वा कस्तो राम्रो ट्रेन। आज चाहिँ हामी आएको छौँ यहाँ सस्तो मार्केट। जेनजीको आन्दोलनमा रुँदै रुँदै सुत्यौँ
त्यही भएर त्यहाँदेखि बनाउनु बन्द भएको।
अनि त्यहाँदेखि बनाउनु बन्द भयो।
And the best sister award goes to Sumana Rai. 10 kilo उठाउँछु आमा, अब म
ओ नबिना, अब तल माथि गर्नु त।
10 किलो त साह्रो।
हेलो नमस्ते सेवा, म चाहिँ सुमना राई अनि आज म लिएर आएको छु अर्को नयाँ ब्लग। स्वागत छ तपाईँहरूलाई पनि मेरो अर्को नयाँ ब्लगमा। अनि आज चाहिँ हामी बिहान बिहान यस्तो घाममा हिँडिरहेको छु। हामी चाहिँ आज बहिनीको लागि चेकअप गराउन आएको थियौँ हामी। जयमसी हाम्रो चाहिँ चेकअप सकिसक्यो, अब हामी निक्लेर जाँदैछौँ सपिङ गर्न। ऊ पर तिनवटा बिल्डिङ उभिरहेको यो मेरो पहिलाको कम्पनीको अफिस हो। Welcome छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा।
After so long.
हामी धेरै समयपछि 2-3 हप्तामा फेरि आज हामी दुईजना भेन्डामा आयौँ। के अरे अस्ति नै उसले गर्दा के अरे त्यो जेनजीको आन्दोलनमा रुँदै रुँदै सुत्यौँ
त्यही भएर त्यहाँदेखि बनाउनु बन्द भएको।
अनि त्यहाँदेखि बनाउनु बन्द भयो। अस्ति सुमायाको घर जाँदाखेरि एकचोटि बनायौँ, अनि त्यहाँदेखि आज बल्ल
सुमाया भन्दा भन्दा सुमायाको मेसेज आइरहेको छ यहाँ भोइस नोट।
ल उसको के अरे लामो आइरहेछ। अनि आज चाहिँ हामी आएको छौँ यहाँ सस्तो market।
A few moments later.
ल हामी चाहिँ सपिङ गरिरहेछौँ। बिहान तपाईँलाई डम्बल सम्बल के चाहिन्छ बडी सडी बनाउनलाई?
यो त यसरी होइन,
त्यो त्यसरी यो चाहिँ हो।
10 किलो उठाउँछु आमा, अब म
ओ नबिना, अब तल माथि गर्नु त।
10 किलो त साह्रो हुँदो रहेछ। अर्को
तपाईँलाई के चाहिँ गन चाहिन्छ? यहाँ हेर्नु, तपाईँलाई कुन खालको गन चाहिन्छ?
3 किलो।
म यहाँ तपाईँलाई गिफ्ट गरिदिन्छु, तपाईँको दुश्मनहरूलाई खलास पारिदिनुलाई।
मलाई त AK-47 चाहिन्छ। यता निकाल्नै नमिल्दैन कि मलाई।
ऊ अन्डा चाहिन्छ बेन तपाईँ? अन्डा अन्डा
कस्तो राम्रो अन्डा।
जाम। यो चाहिँ बेनको लागि है, सुमना राईको त हुँदैन, बेनको।
कहिले तपाईँको कहिले यस्तो बजाउनु नि यो, फेरि नाचौँ।
ल
यो मान्छे छ नि नाच्दैन।
हामीले आधी उधी सपिङ गरिसक्यौँ। बेन तपाईँलाई डोजर चाहिन्छ कि नेपालमा गएर तपाईँ घर बनाउनुलाई? ए डोजर
ल म चलाउँछु ल भोलि पर्सि।
घर बनाउनु पऱ्यो नि।
ह्यारी पोटर कस्तो राम्रो पात के यो, घरमा सजाउनु कति राम्रो देखिन्छ।
फुलहरू चाहिँ यस्तो राम्रो। यहाँ हेर्नु न, यो रियलको जस्तो यार।
यो हेर्नु न म्यापल, एउटा म्यापलको पात
रियलवाला किन्नुपर्छ कि बेन?
रियलवाला त बिग्रिन्छ नि त। यो त रुख हो नि त, यसको त रुख हुन्छ, यो त रुखमा हुन्छ।
रुखै हो यस्तो झुन्डिनेवाला तार ए हुँदैन।
झुन्डिनुवाला त मणिपान, यो त रुखमा हुन्छ, फल फुल्छ, फल्छ कि फुल्छ भन्नु।
ए हो र,
ए आउनु ऐना हेर्दा हाम्रो देखायो। टक्ने एउटा छैन यहाँ कस्तो छ तर हालेको छैन।
खोइ कहाँ देख्नु, खोइ किधर किधर यहाँ।
यहाँबाट देख्दैन यहाँ कस्तो राम्रो यो,
ए यो घरमा सजाउनुलाई कस्तो राम्रो रहेछ नि यहाँ।
कस्तो राम्रो क्या।
यो
दुबईमा छ नि यो, यो दुबईमा।
त्यो ठुलो यस्तो वाला होइन हो। यहाँ चाहिँ सजाउनु, घरमा सजाउने रहेछ। राम्रो।
कस्तो क्युट क्युट क्या नि। क्युट भएर के गर्नु, आजभोलि बुढेसकालले छुइसक्यो यस्तो सामानले चित्तै बुझ्यो हुँदैन, मन मात्रै पर्छ।
त्यही भने
वर्षै हुँदा किन्नु किन्नु कि जस्तो किन्नु
भेन तपाईँलाई डायमन्डवाला केही चिज चाहिन्छ भने म यहाँ तपाईँलाई गिफ्ट दिन चाहन्छु।
देखेन।
हिँड्नु न।
यसरी
वा मिस नेपाल। त्यो यस्तो सोतिर जाँदाखेरि यस्तो सामानहरू दिएर सो गर्नु लाउँछ नि त है। यहाँ हेर्नु न, यो कति राम्रो हो बेन।
त्यही त घरमा सम्झ बत्ती रहेछ फेरि,
कहिले आफ्नो घर बनाएर
लाइट रहेछ हौ।
लैजाऊँ,
हेर्नु न, लामी को त बनाउनु
नेपाल चाहिँ लानु पर्ला। मैले माइदीलाई चाहिँ यस्तो गिफ्ट दिएको थिएँ, किन भन्नु न, म अब माइदीको भोलि बर्थडे होइन, यता आउनु पनि टाढो, अनि त्यहाँबाट गलालीमै हामी गएको थियौँ, के लिने अब छँदै थिएन, केही नहेरेको, केही राम्रो थिएन।
कस्तो राम्रो हुन्छ।
अनि मैले माइदीलाई चाहिँ यस्तोवाला एउटा कपालवाला दिएको थिएँ।
देख्छु नि रुममा राख्नलाई।
मलाई मनपर्छ तर नेचुरल राम्रो लाग्छ।
नेचुरल म त के सोचेको छु, तपाईँकोमा आउँछु भने तपाईँको भेनाकोमा जान्छु सोचेको छु म त झन् तपाईँसँग किन्नलाई के रुम, आफ्नो रुममा राख्नलाई जान्छु म।
आउनु न, अँ म तपाईँलाई डिस्काउन्ट मिलाइदिन्छु नि।
ल म आउँछु है त
ल ल ल आउँछ होइन, त्यहाँ नजिक भएपछि त सधैँ आउँदा नि केही फरक पर्दैन।
किन्नलाई चाहिँ।
किन्नलाई त ल भेनाको कस्टमर एउटा बढाइदिएँ है यहाँ मैले, पक्का भइसक्यो यहाँ।
म नेपाल आएपछि आउँछु। आउँछु
यहाँ हेर्नु बेहेन, तपाईँको एक्सलाई गोली ठोकिदिनु त, मैले गिफ्ट गरिदिएँ ल, यति गरिदिनु त।
लाइक झन् एटम बम फुटाउनु पर्छ त्यसकोमा त।
गिटार लभर हो हामी चाहिँ, तर के गर्नु, बजाउनु त ल। वा कस्तो राम्रो ट्युन, जाम ल जाम।
पखर्छ अहिले दोकानबाट हामीलाई।
हाम्रो बच्चाहरूलाई नि खुब मन पर्थ्यो हो, अहिले पनि घरतिर झुन्डाइरहेको छ होला।
मलाई नि कति, म त कति खेल्थेँ,
मलाई चाहिँ रिस उठ्छ फेरि यस्तोहरू, के मनै पर्दैन, किन हो कुनी।
मलाई त एकदम मनपर्छ। म त लुगाहरू त कति पो सिलाइदिन्थेँ गुडियाको लागि। साँच्ची मलाई कस्तो मनपर्छ, म चाहिँ एकदम बार्बी टाइपको छु।
Don't open अरे के।
थाहा छ पानी
ल यहाँ चाहिँ यस्तो दामी यो यिनीहरू चाहिँ कस्तो राम्रो लुगा, ए लुगावाला लुगा चाहिँ मलाई मन पर्यो कि मान्छे चाहिँ होइन।
बेन पछाडि मान्छे
आउनु आउनु बेहेन, जल्दी आउनु। के चाहिन्छ तपाईँलाई? ए खाना पकाउने चाहिन्छ कि खाना उगाउने चाहिन्छ कि? चपस्टिक चाहिँ कहाँ पाउँछ बेहेन?
माथि फेरि यहीँ हेरेर
यत्रो चपस्टिक के हो आँखा त नि बाबा।
एउटा काठको रहेछ, अर्को त्यो कालो कस्तो दामी लाग्यो।
निरुदीले भन्नुहुन्थ्यो क्या, के अरे आँखाको अगाडि देखियो भने ए छ र पनि देखेन भने आँखा चाहिँ गोलबेडा अरे के। हाम्रो त आँखा त गोलबेडै हो नि।
गोलबेडै देखेन र फेरि काठको मात्रै रहेछ, ए स्टिलको यहाँ रहेछ नि त,
ऊ तल छ बेन, अँ लैजाम कि के।
एकचोटि 100 रहेछ। मलाई पनि
ल तपाईँलाई कुन चाहिँ घडी मन पर्यो?
सब मन पर्यो।
एउटा भिडियोमा मैले हेरेको छ, समयसँगै हिँड्नु सिक्नु भनेर खुट्टा समयसँगै हिँड्नु भएन होइन भनेर।
ला यो त समय नै बन्द भएको, अब हामी के गर्नु, यहीँ बस्ने हो? समय नै बन्द छ,
ल चल्दिउँ नत्र भने
समय चलेन हामी के चल्नु होला।
समयलाई हामी छोडेर जाइदिउँ। खोजेको हो, एक घन्टा जति हुन लागिसक्यो न, बल्ल भेटाएँ। कुन चाहिँ किनौँ त अब म?
यहीँ चाहिँ नआएको हामी फेरि।
बल्ल भेटायो, फाइनली मैले भेटाएँ। बल्ल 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 खोजेर हामीले भेटायौँ।
नेपालमा कस्तो किन्थेँ पहिला स्कुल पढ्दाखेरि।
ल हाम्रो सपिङ भयो। ल फाइनली हाम्रो सामान पनि हामीले किनेर निक्लिसक्यो। ल जाऊँ अब अर्को मार्केट जानुपर्छ। अब फेरि हामी जान्छौँ अर्को मार्केट। अहिले हामी सपिङ गरेर नि निक्लिसक्यौँ, अब हामी अर्को मार्केट जान्छौँ। कहाँ हो त्यो चाहिँ खोज्नुपर्छ फेरि यार, मलाई पनि थाहा छैन कि। सेन्टर मार्केट भन्छ, कतातिर हो? उता हो कि? अस्ति हामी उता गएको होइन, बराइन के जति भन्ने
बरान्डे
होइन, यो के पो ए बराइन पे।
के बरान्डे नै हो।
अँ हाम्रो रातो गाडी पब्लिक कतातिर?
आम चिसो गर्मीमा
ल अब कता जाने हो बेन?
बल्खु,
काठमाडौँको कालीमाटी पुगे जस्तो लाग्यो कि बल्खु?
कालीमाटी बल्खु अनि त्यो लगनखेलबाट पनि भित्र जाने एउटा छ नि।
अँ लगनखेलको त्यो सब्जी मन्डी छ नि।
अँ
औ औ औ औ हामी सब्जी मन्डी घुमिरहेको छौँ। किन्नु पाउँछ त पुराले? अरे सब्जी मन्डी हामी चाहिँ यसरी सब्जी किन्नु आउँछौँ। यसरी खै 5-6 मिनट लाग्छ भन्दै थियो के अरे। हामी चाहिँ सब्जी किनिसकेको छ, यहाँ भैयालाई कुरिरहेको छौँ कि ट्याक्सीलाई। ल फाइनली हामी चाहिँ आइसक्यौँ, हाम्रो ग्रोसरी सपिङ पनि भइसक्यो। ग्रोसरी सपिङ सकेर पनि अब हामी बाफ्रे के आयो यस्तो छ, गाह्रो छ, टमाटर कुहिएको रहेछ मैले देखेँ। ल ठिकै ठिकै भैया, thank you भैया। यस्तो पो सपिङ गर्नुपर्छ त यसरी, कति चाहिँ मुस्किल छ। ओके भैया, उधर राखिदिन्छु, thank you. इतना ही है खलास।
Thank you भैया।
ओके thank you भैया, बाई बाई बाई।
काट्दै अब अहिले पछि भेटौँ ल भन्नु न।
नै बाई, लामो हुन्छ बाई बाई।
धोका कसले भन्नु त?